आज 15 मईदेखि मिरिक झिलमा बोटिङ शुरु भयो। मिरिक झिलमा नौका बन्द भएपछि मिरिकमा पर्यटकहरू नौका सवार गर्नबाट वञ्चित भइरहेका थिए, जसलाई ध्यानमा राखेर चुहुने भएर थन्काएको नौकालाई पुनः मर्मती गरेर सञ्चालनमा ल्याएको छ। नयाँ नौका पनि मिरिक भित्रिने भएको छ। अहिले पहाडमा पर्यटन मौसम जारी छ। 6 महिनापछि नौका सुचारू भएपछि मिरिक इन्जिनियरिङ डिपार्टमेन्ट प्रमुख पूरन प्रधानले सञ्चार माध्यमलाई जानकारी गराए।
विशेष गरेर यो जुन चाहिँ हाम्रो मिरिक लेक छ, लेकमा जति पनि टुरिस्टहरू आउँछन् सबैले नै बोट विषय लिएर सोध्ने गर्छन्। अनि लास्ट प्रिन्सिपल सेक्रेटरी साहब जति बेला आउनुभयो यहाँनिर, त्यति बेला उहाँले यो बोटहरू किन चलेनन् भनेर भन्दाखेरि यहाँनिर बोटहरू चाहिँ जति पनि थियो त्यो चाहिँ एकदमै माने रिपेयरेबल कन्डिसनमा थियो र त्यसलाई रिपेयर गर्नु सकेको थिएन। र उहाँलाई त्यो रिपोर्ट गर्दा चाहिँ उहाँले भन्नुभयो छिटोभन्दा छिटो त्यो बोटहरूलाई चाहिँ रिपेयर गरेर तपाईँहरूले चलाउने व्यवस्था गर्नुहोस् ताकि हामी पनि केही रेभेन्यू कलेक्ट गर्नु सक्छौँ। साथै जति पनि पर्यटकहरू आउँछन् तिनीहरूले यसो मनोरञ्जन पनि गर्ने एउटा मौका पाउँछ भन्ने उहाँको भनाइलाई चाहिँ हामीहरूले मध्यनजरमा राख्दै हामीहरूले जति पनि यहाँका स्टाफहरू छन् उहाँहरूलाई सबैलाई बोलाएर र यो जति पनि हामीहरू यहाँ राखिरहेको थुप्रिरहेको लेकहरू थियो, त्यो बोटहरू थियो, त्यो बोटलाई चाहिँ हामीहरूले एउटा रिपेयर गरेर आजदेखि सञ्चालन गर्ने, यसलाई चलाउने र हामीले रेभेन्यू कलेक्सन पनि गर्ने अनि यसको एउटा रौनकता पनि अब बढाएर लाने कोसिस गरिरहेछौँ। यसमा हाम्रो यहाँ सुनिल भाइको ठुलो हात छ, किनभने उहाँ एउटा बोट रिपेयर गर्ने ट्रेनिङ 7 मन्थसम्म उहाँले बाहिरबाट गरेर सिकेर आउनु भएको र यो फ्याँकिसकेको बोटलाई उहाँले एकदमै राम्रोसँगले रिपेयर गरिदिनु भएको छ र कलर मात्रै हुन सकेको छैन र पनि हामीले त्यसलाई सफा गरेर धुइधाई गरेर पनि मिरिकलाई माया गरेर मिरिकको पहिलाको जुन चाहिँ एउटा गरिमा थियो त्यसलाई फर्काएर ल्याउने हामीले जमर्को गरेका छौँ। र म प्रधानलाई चाहिँ प्रिन्सिपल सेक्रेटरी साहबले चाहिँ तपाईँले केही समयको लागि चाहिँ केही गरिदिनुहोस्, यसलाई रिभाइभ गरिदिनुहोस् भन्दाखेरि चेयरम्यान साहब म्युनिसिपालिटीसँग पनि एलबी सरसँग पनि हामीले सल्लाह गरिकन यो गर्ने कोसिस गरेका छौँ। र आशा गर्छु हाम्रो यहाँ साथीभाइहरू जो जो यो काममा कार्यरत छन् उहाँहरूलाई पनि अघि एकछिन हामीले मिटिङ राखेर राम्रोसँगले सुझाव दिएको छौँ कि यो एउटा हाम्रो जुन चाहिँ मिरिकको गरिमा छ यसलाई फर्काएर ल्याउने कोसिस गरौँ। यसलाई तपाईँहरूले एउटा सेन्स अफ बिलोङ्गिङ, यो मेरो हो, मैले यसलाई बचाएर राख्नुपर्छ, मैले मिरिकको एउटा जुन चाहिँ गरिमा छ त्यसलाई फर्काएर ल्याउनुपर्छ भन्ने कर्तव्य पनि तपाईँहरूले सम्झिनुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि मिटिङमा राम्रो सम्झाएर हामीले आजदेखि 6वटा बोट चाहिँ चलाउने कोसिस गरेका छौँ। आशा छ यसले केही थप हामीहरूलाई यहाँको सौन्दर्यता माने सुन्दरतामा पनि एउटा साथ दिनेछ र हामीले अलिकति रेभेन्यूहरू पनि कलेक्सन गरेर माथि जिटिएलाई दिनु सक्छौँ कि भनेर आशा गरेको छौँ, कोसिस गर्दैछौँ। र यसको लागि यहाँहरू जति पनि मेरो टिममा हुनुहुन्छ सबै कलिगहरूलाई मेरो त्यही नै सुझाव छ, यो चाहिँ हाम्रो सक्सेस भएर जाओस्। तपाईँहरूले एकदमै राम्रोसँगले समय दिएर सिन्सियरली एकदम डेडिकेसन दिएर चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो कोसिस छ।
First of all, on behalf of Mirik Tourism Department, along with my Mirik team, I would like to thank our Principal Secretary, Mr.
A नमस्कार, hello hello sir, हजुर मेरो हो भन्नुहोस् न। A A
Sir Syed Amir Baba Khan, who has the vision to upgrade the Mirik Lake.
A Charan house कोलबटे, म यहाँ अलिकति लेकमा आएको छु कि principal सेक्रेटरीले अलिकति एउटा केही काम भन्नुभयो, म माथि पुगेर तपाईँलाई फेरि फोन गर्छु ल।
Thank you so much, sir. And on that vision only, I'd like to tell to the people that we have a new cell over here, the office activated, and me myself, Session Officer, Tourism Department, Anuradha will be available over here for any kind of problems or any kind of suggestion.
कहाँदेखि भन्नुभयो? चरण house to Kolbote. A हस् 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 हुन्छ।
Thank you so much.